नमस्ते, मैं दिलनाथ झा। हमार घर महोत्तरी, त हमारा दिल नेपाली हो। अब हमारे एरिया में बहुत बड़ा बड़ा और लफड़ा चल रहे हैं, तो हम बहुत दिल दुखी थे, एकदम दिल दुखी थे। मधेश, नेपाल, पहाड़ सब एक ही हो। र मान्छे भन्छ त मधेस छुट्याउनु पर्छ, पहाड छुट्याउनु पर्छ, तराई छुट्याउनु पर्छ, तर जसले जे भने पनि हामी नेपाली हो। आज हाम्रो महोत्तरीमा, आज हाम्रो तराईको जनकपुरमा, हाम्रो जिल्लामा पुरा बिहारी मान्छे आएर तो लफडा गरिरहेछ, तो नेपाली नेपाली बीचमा द्वन्द्व गरिरहेछ। अब हामी मधेसवासीको आँखा खोल्नु पर्ने समय आएको छ। त हामी सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ। यस्ता विदेशी भन्नाले इन्डियाको मान्छे आएर जब नेपालमा नेपाल टुक्र्याउन खोज्दैछ त हामी किन आँखा चुप लागेर बस्ने? हामी तिनीहरूको अन्डरमा किन चल्ने? हामीले त हाम्रो देश बनाउनु छ। त सबै मान्छेहरूले अब एकजुट हुनुपर्छ। त इन्डियाबाट आउने जो धोतीहरू छ, जो वास्तविक धोती, अब हामी पनि धोती लगाउँछ। त हामी यो नेपालको पहिचान हो, हामी नेपाली हौं, हामी तराईवासी हौं। यसको मतलब यो होइन हो नेपालमा पहाडमा बस्ने मान्छेले हामीलाई धोती भनेर जिस्काउँछ, छेड्छ, त दिल त दुख्छ हामीलाई। हामी सोध्छ कि हामीलाई वो मान्छेले त्यो धोती बनायो ऐसे सोध्छ, तर तपाईहरूले जसले जे भने पनि यो हाम्रो पोसाक हो, हाम्रो पुर्खाको पोसाक हो, हामी भुल्न सक्दैन। र यसको मतलब यो होइन कि हामी हाम्रो कपडा, हाम्रो भाषा त इन्डियासँग मिल्छ त हामी इन्डियाको सपोर्ट गर्ने। अब हामी सम्पूर्ण मधेसवासीहरू छ, जुन पूर्व नेपालदेखि पश्चिम नेपालको जुन तराईको जिल्लामा बसेका हामीहरू छ, अब हामी सबै एकजुट हुनुपर्छ। हामीले प्रत्येक घर घरबाट एक एक छुरा खुकुरी ल्याएर हामीले नेपालको शान, जुन पुराना पुराना पुर्खाहरूले यही खुकुरीको भरमा तो पुरा आदमीलाई काटेको थियो, अंग्रेजले पनि शासन गर्न सकेको थिएन, त इन्डियाको हामी किन डराउने? अब जो वास्तविक नेपाली छ, हामी पुरा वास्तविक नेपाली एकजुट हुनुपर्छ। त यी पुरा जुन बिहारबाट आएका, जुन हाम्रो नाम लिएर हाम्रै नेपाली दाजुभाइलाई काटमार गरिरहेका छन्, त हामी तिनलाई काटिदिनुपर्छ। र हामी सम्पूर्ण मधेसीहरूको चाँडोभन्दा चाँडो आँखा खोल्नुपर्छ, म यही भन्न चाहन्छु। र सम्पूर्ण जुन नेपाली छ, नेपालमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, हामी मधेसी, हामी सबै भनेका नेपाली हौं। हामी सबैले नेपाल बचाउनु पर्छ। यो कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्छ। जय देश, जय मधेस, जय राष्ट्र, जय नेपाल, जय हिन्द। म यही भन्न चाहन्छु। र हामी सम्पूर्णले मिल्नुपर्छ, नयाँ नेपालको सिर्जना गर्नुपर्छ। त्यो पहाडी हो, म मधेसी हो भनेर हामी झगडा गर्न हुँदैन। म यही भन्न चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।